नमस्कार। आज हामी एउटा निकै मार्मिक कविताको अंशमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
यसको भाव नलेखिएको भाग्य र प्रेम जस्तो छ।
हो, कसैलाई असाध्यै चाहेर पनि पाउन नसक्दाको त्यो अवस्था अनि भाग्यको भूमिका यसलाई कविताले केलाउँछ।
हाम्रो आजको यो छलफलको उद्देश्य पनि यसमा व्यक्त भएका ती भावनात्मक तहहरूलाई बुझ्नु नै हो।
कविताको पहिलो हरफ छ नि, अर्कैको भाग्यमा लेखिएको मान्छे परेउ तिमी।
ए, यसले त सुरुमै पुरै कथाको सार भनिदिन्छ।
हो त, आफ्नो हुन नसक्ने मान्छेप्रतिको त्यो गहिरो लगाव।
र यो यस्तो अनुभव हो खै जसले धेरैलाई छोएको हुनुपर्छ।
होइन र?
निश्चय नै एकातिर त्यो तीव्र स्नेह, त्यो आफ्नोपनको चाहना,
अनि अर्कोतिर कठोर यथार्थ, त्यो व्यक्ति आफ्नो हुन सक्दैन।
यही त हो व्यक्तिगत इच्छा र बाहिरी परिस्थितिको द्वन्द्व। कविताले यसलाई निकै सुन्दर ढङ्गले प्रस्तुत गरेको छ।
त्यो स्नेह कति गहिरो रहेछ भन्ने कुरा त्यो लाइन कति सजाएर राखें तिमीलाई मेरो मनको कुनामा, यसले प्रश्न पार्छ नि।
हो, अनि त्यो सानोमा गुडिया सजाएको प्रसङ्ग पनि छ।
हो, त्यसले त झन त्यो प्रेमको निर्दोषपन, त्यो जतनलाई देखाउँछ जस्तो लाग्छ मलाई।
हो नि, त्यो बालसुलभ जतन र गहिराई महत्त्वपूर्ण छ, तर फेरि कविताले यथार्थमा फर्काउँछ।
जस्तो कि अर्कैको भाग्यमा लेखिएको नाम हौं भन्ने।
हो, र पछि आउँछ नि, नियतिले लेखेको अध्याय कहिल्यै मेटिँदैन। यसले भाग्य वा परिस्थितिको अटलतालाई जोड दिन्छ।
नियतिको कुरा, मतलब जीवनका ती पक्षहरू जुन हाम्रो नियन्त्रणमै छैनन्।
यो स्वीकारोक्ति मात्रै होइन, एक किसिमको बाध्यता पनि हो।
यही बाध्यताभित्रको पीडालाई नै कविताले मिठा पीडाहरू भनेको होला।
अनि सबैभन्दा मिठो गल्ती पनि।
यो पदावली आफैमा कस्तो रोचक छ नि, पीडा कसरी मिठो हुन सक्छ र?
यो विरोधाभास नै कविताको मुटु हो क्या। प्रेम आफैमा त मिठो अनुभव हो, होइन?
हो त।
तर जब त्यो अप्राप्य हुन्छ, त्यसले पीडा दिन्छ। तर त्यो पीडा पनि त्यही मिठो प्रेमसँग जोडिएकोले।
ए, त्यो सम्झनाको मिठास मिसिएको पीडा।
हो, सायद त्यही भएन यो मिठो पीडा, सुन्दर तर दुख्ने खालको।
अनि मनमा प्रश्न उठ्छ, तिमीलाई मनमा सजाएर मैले गल्ती गरेँ कि?
यो प्रश्नले आत्मसमीक्षा गराउँछ के साँच्चै यस्तो प्रेम गर्नु गल्ती थियो त?
तर जवाफ पनि तुरन्तै आउँछ।
हो, माया कहाँ गल्ती हुन्छ र?
यसले त प्रेमको भावनालाई नै सही ठहराउँछ, दोष दिँदैन।
बरु गल्ती त के हो भन्दा त्यो सुन्दर यादलाई जबरजस्ती बिर्सन खोज्नु चाहिँ गल्ती हो भन्ने तर्क छ।
मतलब प्रेमलाई केवल प्राप्ति वा सँगै हुनुसँग मात्र जोडेर हेर्नु भएन।
एकदम। अनि यहाँनिर कविताको भाव अलिकति मोडिएको जस्तो लाग्छ।
हो, सुरुको त्यो पीडा र भाग्यलाई स्वीकार्ने चरणबाट माथि उठेर एउटा नयाँ संकल्प जस्तो।
अब म तिमीलाई बिर्सने छैन भन्ने घोषणा।
यसले त पीडालाई सिकाइमा बदल्ने यात्रा सुरु गर्यो नि।
हो नि, बिर्सन नसकिने कुरालाई बिर्सन्छु भन्नु त आफैलाई धोका दिनु जस्तै भयो।
बरु त्यो यथार्थसँगै बाँच्न सिक्नु।
र त्यसबाट केही अर्थ खोज्नु, त्यो बढी परिपक्व देखिन्छ।
अन्तिम पंक्तिहरू त झन गहिरो छ।
हो, सिर्फ सिक्ने छु कसरी माया गरिन्छ कसैलाई जो कहिले आफ्नो हुने होइन।
यसले त प्रेमको परम्परागत परिभाषालाई नै चुनौती दिए जस्तो।
हो नि, प्रेम भनेको स्वामित्व मात्र होइन, यो त निरन्तरको भावनात्मक प्रक्रिया हो, चाहे त्यो व्यक्ति भौतिक रूपमा सँगै होस् वा नहोस्।
ए, भनेपछि यो कवितांशले प्रेमलाई परिणामबाट प्रक्रियातर्फ मोडेको छ, पाउने वा नपाउने भन्दा पनि अनुभव गर्ने र सिक्ने कुरा।
सायद मुख्य सन्देश यही हो, प्रेम सधैँ सुखद मिलनमै टुङ्गिनुपर्छ भन्ने छैन।
कहिलेकाहीँ यो अप्राप्यताकै बीचमा फल्ने फुल्ने एउटा गहिरो पीडादायी तर अर्थपूर्ण सिकाइ पनि बन्न सक्छ।
हो, यसले अप्राप्य इच्छाहरूसँग जुझ्ने त्यो बृहत्तर मानवीय अनुभवलाई नै छुन्छ।
निश्चय नै, र यसले हामीलाई सोच्न बाध्य बनाउँछ।
श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ न त। मनमा गडेर बसेका ती सुन्दर यादहरू एकातिर,
अनि अर्कोतिर कहिले आफ्नो हुन नसक्ने त्यो यथार्थ।
यी दुई बीचको दूरीलाई कसरी मिलाउने होला?
वास्तवमा जुन व्यक्ति कहिल्यै आफ्नो हुँदैन, उसलाई साँचो अर्थमा प्रेम गरिरहनुको माने के हुन सक्छ?
हो, यो प्रश्नमा थप चिन्तन गर्ने ठाउँ छ।